सोचले जीवनलाई राम्रो बनाउँछ पनि, बिगार्छ पनि। तपाईँ हाम्रो माइन्डमा प्रत्येक दिन हजारौँ थट्सहरू आइरहेका हुन्छन्। तीमध्ये कतिपय थट्सहरू सकारात्मक हुन्छन्, जीवनप्रति राम्रो विचारहरू आइरहेको हुन्छ, कामप्रति राम्रो विचारहरू आइरहेको हुन्छ, अरूप्रति राम्रो विचारहरू आइरहेको हुन्छ, आफूप्रति राम्रो विचारहरू आइरहेको हुन्छ। यस्तो सकारात्मक सोचले तपाईँको जीवनमा खुसियाली लिएर आउनको लागि मद्दत गरिदिरहेको हुन्छ। तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, किन त्यसले तपाईँको हेल्थमा पोजिटिभ इम्प्याक्ट क्रिएट गर्छ। त्यस्तै तरिकाले अर्कोतिर हेर्नुभयो भने नेगेटिभ थट्सहरू पनि तपाईँ हाम्रो माइन्डमा त्यसरी नै चलिरहेको हुन्छ। एउटा एभरेज मान्छेलाई हेर्नुभयो भनेदेखि एभरेजमा जति उसको थट्स आउँछ दिनभरिमा, जुन रिपिटेड थट्सहरू पनि हुन्छ, हिजो आएको थट्स आज पनि आइरहेको हुन्छ, जति उसको माइन्डमा थट्सहरू आउँछ मोर देन 80% भन्दा बढी थट्सहरू चाहिँ नेगेटिभ थट्स आइरहेको हुन्छ एउटा एभरेज मान्छेको हेर्नुभयो भनेदेखि। यसले के गर्छ? तपाईँको स्वास्थ्यमा यसले असर गर्छ, नकारात्मक असर गर्छ। यसले तपाईँको ब्रेन सेल्सलाई ड्यामेज गर्छ, लाई हेर्ने दृष्टिकोण नकारात्मक बनाइदिन्छ, जसको कारणले गर्दा मानिसहरूको साथमा रिलेसनसिप बिग्रिन्छ, व्यवहार बिग्रिरहेको हुन्छ। जुन चिजमा तपाईँ सक्सेस प्राप्त गर्न कोसिस गरिरहनु भएको हुन्छ त्यहाँ पनि तपाईँलाई यो नेगेटिभ थट्सले जुन लेभलको सक्सेसको बारेमा सोचिरहनु भएको छ त्यहाँ पुग्न दिइरहेको हुँदैन। त्यसैले तपाईँ हामीभित्र आउने यो थट्सले तपाईँ हाम्रो जीवनलाई बनाउँछ पनि, बिगार्छ पनि। यो थटको इम्प्याक्ट यहीँ मात्रै रोकिँदैन। जुन किसिमका थट्सहरू बारम्बार तपाईँ हाम्रो माइन्डमा चलिरहेको हुन्छ, हैन, चाहे त्यो सकारात्मक होस् चाहे त्यो नकारात्मक होस्, कुनै पनि थट तपाईँ हाम्रो माइन्डमा बारम्बार चलिरहन्छ, हैन, प्रत्येक दिन जसो आइरहन्छ, महिनैभरि आइरहेको हुन्छ, हैन, वर्षैभरि पनि चलिरहेको हुन्छ। बिस्तारै त्यो थट्स कहाँ गएर बसिरहेको हुन्छ त भन्दा त्यो तपाईँ हाम्रो डिप सबकन्सियस लेभलमा गएर स्टोर हुन्छ। जब कुनै थट, कुनै विचार, कुनै आइडिया तपाईँको माइन्डको डिप सबकन्सियस लेभलमा गएर स्टोर हुन्छ, तब त्यो खालि विचार मात्रै रहँदैन, त्यो खालि तपाईँ हाम्रो थट मात्रै रहँदैन, सोच मात्रै रहँदैन, बल्कि त्यो सोचबाट कन्भर्ट भएर बिलिफमा परिणत हुन्छ, विश्वासमा परिणत हुन्छ। मानिलिनुहोस् यदि तपाईँको माइन्डमा यो थट आइरहेको छ कि म सक्दिनँ, ममा यो क्षमता छैन, ममा त्यो क्षमता छैन, महिनैभरि यही थट तपाईँको जीवनमा चलिरहेको छ, तपाईँको माइन्डमा चलिरहेको छ, महिनैभरि यही थट आइरहेको छ तपाईँको माइन्डमा। अब यसको इम्प्याक्ट कहाँ आउँछ? तपाईँको डिप सबकन्सियसमा यो थट बिस्तारै गइरहेको हुन्छ, त्यहाँ गएर स्टोर भइदिएको हुन्छ। एन्ड then after तपाईँलाई लाग्छ कि तपाईँ जीवनमा केही पनि गर्न सक्नुहुन्न, त्यो बिल्कुल साँचो तपाईँलाई फिल हुन्छ, एउटा एभरेज जीवन बिताउँछ। एकचोटि एउटा साइकोलोजिस्ट आफ्नो बिरामीलाई उपचार गर्दै हुनुहुन्थ्यो, उहाँले काउन्सिलिङ गर्नुहुन्थ्यो। बिरामी कस्तो थियो? के बिरामी थियो उसको? कोटार्ड डिलुजन। यो कस्तो खालको किसिमको मेन्टल इलनेस हो त भन्दा मान्छे चाहिँ जिउँदैछ तर उसलाई के लाग्छ त भन्दा उसको शरीर चाहिँ मरिसक्यो। यस्तो खाले मेन्टल इलनेस भएको बिरामीलाई डक्टरले काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो। उसको अर्को औषधिको उपचार पनि चल्दै थियो, यता काउन्सिलिङ पनि चल्दै थियो। धेरैचोटिको सेसन एटेम्प्ट गरिसके पछाडि पनि बिरामीमा खासै ठुलो परिवर्तन केही पनि देखिएन। बिरामी अझै पनि के भन्दै थियो, मेरो त शरीर पुरै मरिसक्यो। अनि केही सिप नलागिसके पछाडि डक्टरले एउटा आइडिया लगाउनु भयो अनि त्यो काउन्सिलिङ सेसनमा बिरामीलाई बोलाउनु भयो। सेसन चल्दै थियो, बिरामीलाई डक्टरले सोध्नुभयो, तपाईँलाई अझै पनि लाग्छ होइन तपाईँको शरीर पुरै मरिसक्यो? बिरामीको जवाफ त्यही थियो, हो डाक्टर साहब, धेरै वर्षदेखि मेरो शरीर मरिसकेको छ, तर पनि मलाई थाहा छैन म किन यो हिँडडुल गर्दैछु। उसको शरीर बिल्कुल फिट एन्ड फाइन छ, हिँडिरहेको छ, खाइरहेको छ, केही भइरहेको छ, तर उसलाई के लाग्छ त भन्दा उसको शरीर चाहिँ मरिसक्यो। त्यस पछाडि डाक्टरले एउटा इम्पोर्टेन्ट क्वेसन सोध्नुहुन्छ, त्यसो हो भने मलाई बताउनुहोस्, यदि कसैको शरीर मरिसकेको छ भनेदेखि मरिसकेको शरीरबाट रगत आउँछ कि आउँदैन होला? बिरामीले एकछिन केही समय त्यसलाई घोरिएर सोध्छ अनि उसले के जवाफ दिन्छ, मरेको शरीरबाट त कहाँ रगत आउँछ डाक्टर साहब, यो त हुनै सक्दैन, आउँदैन रगत, किनभने मान्छेको शरीरै मरिसक्यो, लामो समय भइसक्यो, रगत त आउँदैन। जब उसले यो एन्सर दिने बित्तिकै डाक्टरले उसको हात समातेर अलिकति अगाडि तान्छ र एउटा औँलामा उसले एउटा ब्लेडले स्वाटै काटिदिन्छ, थोरै घाउ बनाइदिन्छ अनि हुर्र रगत आयो। बिरामी आत्तियो अनि डाक्टरले हात समातिरहेको छ अनि सोध्छ डाक्टरले, त्यसो हो भने मलाई यो बताउनुहोस्, तपाईँको हातबाट चाहिँ किन रगत आइरहेको छ? डाक्टरको अभिप्राय यो थियो कि उसले रियलाइज गरोस् उसको शरीर मृत्यु भएको छैन बल्कि जिउँदैछ।
निकै बेर घोरिए पछाडि त्यो बिरामीले के भन्छ डाक्टरलाई, डाक्टर साहब मलाई त थाहै थिएन मरिसकेको शरीरबाट पनि रगत आउँदो रहेछ। त्यसैले थटको इम्प्याक्ट यो लेभलसम्म हुन्छ यदि त्यो पर्मानेन्ट भयो भनेदेखि। पर्मानेन्ट कुनै पनि थट कसरी हुन्छ? जब त्यो रिपिटेडली तपाईँ हाम्रो माइन्डमा चलिरहन्छ, लामो समयसम्म चलिरहन्छ, जब त्यो थट तपाईँ हाम्रो डिप सबकन्सियस लेभलमा गएर स्टोर हुन्छ, त्यसपछि त्यो थटलाई मेटाउन बहुत मुस्किल पर्छ, बहुत गाह्रो पर्छ र त्यही नै तपाईँको जीवनको साँचो भइदिन्छ। त्यसैले प्रत्येक दिन कस्तो किसिमको थट्स तपाईँको माइन्डमा आइरहेको हुन्छ रेगुलर बेसिसमा वाच गर्नुहोस्। यदि प्रायः जसो समय नेगेटिभ थट्सहरू बढी आइरहेको छ तपाईँको आफ्नो प्रति, अरूको प्रति, तपाईँको देशको प्रति, तपाईँको कामको प्रति, तपाईँको बोसको प्रति, तपाईँको आम्दानीको प्रति, तपाईँको करियरको प्रति, तपाईँको सक्सेसको प्रति भनेदेखि त्यसले तपाईँलाई कुनै पनि लेभलमा मद्दत गर्नेवाला छैन। सकारात्मकतिर तपाईँ हामी जान सक्नुपर्छ, त्यसले मात्रै तपाईँ हाम्रो जीवनलाई परिवर्तन ल्याउनको लागि मद्दत गर्छ।